भगवान की राधा कृष्ण भगवान की
जय हो। जय हो।
अब यो लिङ्ग महापुराणको कथा आरम्भ हुन्छ। यो लिङ्ग महापुराण मध्ये यो लिङ्ग महापुराण चाहिँ महापुराणै हो, हजुरहरूलाई थाहा नभए भए। के हो त, वेदव्यासजीले 18वटा पुराण लेख्नुभयो, उपपुराण लेख्नुभयो, औपपुराण लेख्नुभयो, अनगिन्ती पुराण लेख्नुभयो। त्यो मध्ये लिङ्ग पुराण पनि एउटा महापुराण हो। भागवत जस्तो हो, यो पनि त्यस्तै हो। देवी भागवतलाई चाहिँ लिङ्ग महापुराण भनियो, त्यो महापुराण भनिँदैन, त्यो चाहिँ उपपुराण अन्तर्गत पर्छ। गणेश पुराण अझ उपपुराणभित्र पनि पर्दैन, त्यो चाहिँ औपपुराण हो। अनगिन्ती पुराण छ। पुराणको अर्थ के हो? पुराणको अर्थ भनेको पुरा अपि नवम इति पुराण। वेदव्यासजीले पहिले लेख्नु भयो पुराण। कति पुरानो छ तापनि जति सुन्दाखेरि पनि नयाँ अनुभूति गराइदियो, जति सुन्दाखेरि पनि यो पुरानो कथा जस्तो लाग्दैन। ऊ बेलामा व्यासजीले लेख्नुभयो यो पुरानो छ भन्ने जस्तो हामीलाई लाग्दैन। त्यही भएर पुराणको अर्थ भनेको पुरा अपि नवम इति पुराणम। अष्टादश पुराणानां व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। जति सबै जे पुराण लेखे पनि अन्त्यमा सार दुईटा निकाल्नुभयो व्यासजीले। सार अष्टादश पुराणानि व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। परोपकार गर्नु बराबरको पुण्य अरू केही छैन रे, र अरूलाई पीडा दिनु बराबरको दुःख पाप अरू केही पनि छैन। यति हो सार। 18 पुराणको सार के रहेछ? परोपकार पुण्याय पापाय परपीडनम्। अरूलाई अरूको उपकार गर्नु, अरूको हित गर्नु। हाम्रो जन्म के को लागि भएको त? अरूकै हित गर्नको लागि। आफू जन्मे आफ्नो कल्याण गर्नु, यो मात्रै लागि, यसको लागि मात्रै हाम्रो जन्म भयो है। शरीरले अरूलाई हित गरेर हुन्छ कि बोलेर हुन्छ कि मनले पनि अरूको कल्याण होस् भनेर सोच्यो भने पनि त्यो हित हो। परोपकार पुण्याय पापाय परपीडनम्। त्यही भएर व्यासजीले 18 पुराण लेख्नुभयो। यो मध्ये लिङ्ग महापुराण, यसमा चाहिँ दुईटा मात्रै खण्ड छ, पूर्व भाग र उत्तर भाग। शैलादि भनेको नन्दीकेश्वर भगवानले सनकादि मुनिलाई बताउनु भएको यो लिङ्ग महापुराण। नन्दीकेश्वर भगवान, भगवान शङ्करका 100वटा अवतार मध्ये एउटा अवतार नन्दीकेश्वर अवतार पनि हो। नन्दी भनेको वृष छैन, भगवान पशुपतिनाथको अगाडि ठुलो वृष बसाएर राखेको छ नि, त्यो बिना भगवान शङ्कर काहीँ चल्नै हुन्न। त्यो भनेको धर्म हो। वृषो धर्मो हि भगवान भनेको छ। भगवान शिव धर्ममाथि आरूढ हुनुहुन्छ। हामीले देख्छौँ यो नन्दी, यो वृष, यो गोरु हो भन्ठान्छौँ, तर त्यो होइन। भगवान कहाँ आरूढ हुनुहुन्छ? धर्ममाथि। भोलेनाथ भगवान शङ्कर धर्ममाथि आरूढ हुनुहुन्छ। त्यही त यस्ता नन्दीश्वर भगवानले बताउनु भएको यो कथा छ। अब यो 21औं अध्यायमा गएर लिङ्ग महापुराणको शिव दीक्षा विधि छ। हेर्नुहोस्, शिव दीक्षा लिँदाखेरि कति विधि पालना गर्नुपर्छ। शिवार्चनको महात्म्य, भगवान शिवको पूजाको महात्म्य महिमा छ। शिव पूजाको महिमा। भगवान शिवको पूजा भयो भने सबै देवताको पूजा भयो। तर भगवान शिवलाई छुट्याएर, भगवान शङ्करका परिवारलाई छुट्याएर यदि भगवानको पूजा हुन्छ भने त्यो वास्तविक पूजा चाहिँ भगवानको होइन। भगवान शिवभित्र सबै देव अटाउनुहुन्छ, सनातन हो नि त भगवान शङ्कर त। भगवान शङ्करभित्र के के पर्नुभयो? देवी पनि पर्नुभयो, गौरी, गणेश, भगवान शङ्कर। शङ्करको पूजा गरियो भने सबै देवको पूजा भयो। तर भगवान शङ्करलाई छुट्याएर पूजा गरियो भने त्यो सबै देवको पूजा हुँदैन, त्यहाँ छुट्टियो मात्र। त्यसैले भगवान शङ्करलाई सबैभन्दा श्रेष्ठ देवता भनिएको छ। भगवान शिवको अर्थ हुन्छ कल्याण।
मोक्ष दिने चाहिँ भगवान शङ्कर नै हो। मोक्ष दिलाउने मोक्षदाता चाहिँ भगवान शङ्कर हो भनेको छ नि, भागवतमै भनेको छ। शिवदम तापत्रयोन्मूलनम भनेको छ। शिवदम, भागवत भनेको शिव दिने भनेको कल्याण दिने, शिवको अर्थको नामै हो कल्याण। स्वनाम स्मृति मात्रेण पावयन शिव, जसलाई सम्झनाले मात्रै पनि मुक्ति प्राप्ति हुने, सम्झिँदैखेरि पनि के भयो त मुक्ति प्राप्ति हुन्छ भने उनको नाम के हो त? शिव, भगवान शङ्कर। अब शिव दीक्षा विधि भनेको छ। शिव दीक्षा ग्रहण गर्नको लागि अधिकारी नभइकन पनि त्यो दीक्षा दिइहाल्न हुँदैन। कसैले शिवको दीक्षा लिन इच्छा गर्यो गुरुसँग भने उसले त्यो दीक्षालाई सधैँ जप गर्न सक्छ कि सक्दैन, आचार नियमलाई पालना गर्न सक्छ कि सक्दैन, कतिको उसमा शुद्धता छ, कति त पात्रता छ, त्यो नहेरिकन गुरुदेवले दीक्षा दिनुहुन्न, मन्त्र दीक्षा। जस्तै नागेन्द्रहाराय त्रिलोचना, यो नमः शिवाय मन्त्र, त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय। गुरुबाट विधिवत दीक्षा लिइसकेपछि मात्रै त्यो दीक्षित भयो, सुनेको भरले मात्रै त्यो दीक्षा हुँदैन। गुरुलाई नै साक्षात् भगवान मानेर अनि लिइने दीक्षा हो। दीक्षा लिइसकेपछि गुरु के हुनुभयो? भगवान हुनुभयो। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेको छ। गुरु ब्रह्मा हुन्, गुरु विष्णु हुन्, गुरु महेश्वर हुन्, गुरु साक्षात् परब्रह्म नै हुन्, त्यस्ता गुरुलाई म वन्दना गर्छु भनेर पहिला के गरिन्छ? गुरुलाई भगवान मानेर स्तुति गरिन्छ, अनि मात्रै सद्गुरुं तं नमामि। यस्ता गुरुलाई अब भगवान शङ्करको दीक्षा लिँदा के के गर्नुपर्छ, कति नियम बताएको छ। भगवानका यहाँ पूजा गर्ने विधि, भगवान शङ्करको ध्यान गर्ने विधि, भगवान शङ्करका मूर्ति पूजा गर्ने विधि। परीक्ष भूमिं विधिवति गन्धर्वर्णारसादिभिः अलङ्कृत्य वितानैद्यैरीश्वरा वाहनाक्ष महामय। सबैभन्दा पहिला गन्ध वर्ण रस आदिले के गर्ने त? पहिला भूमिको परीक्षा गर्ने, कुन ठाउँमा चाहिँ यो पहिला त भूमि नै शुद्धि गर्ने भनेको छ। कति छ त यो भगवान शङ्करको षोडश उपचार विधिले पूजा गर्ने विधि त यो बताइ साध्यै छैन। अब यो सबै हामीले विधि पुर्याउन थाल्यो भने सक्ने सम्भावनै छैन, त्यति विधि यहाँ बताएको छ। पहिला गन्ध वर्ण रस आदिले भलिभाँति रूपले भूमिको परीक्षा गर्ने, त्यसपछि ईश्वरको आह्वान गर्ने, भगवानको आह्वान गर्ने, म दीक्षा लिँदैछु। त्यसपछि के गर्ने त भन्दा फेरि स्थान भनेको कुन ठाउँमा लिने त, ठाउँ पनि शुद्धि, भूमि शुद्धि चाहियो, स्थान शुद्धि चाहियो। त्यसपछि एक हात एक हात हातको मापन गरेर चाहिँ मण्डप बनाउनु भनेको छ। एकास्त प्रमाणेन मण्डलं परिकल्पयते आलिख्यते कमलं मध्ये पञ्चरत्न समन्वितम्। पञ्चरत्न समन्वित श्वेत र रक्तवर्ण र अष्टदल कमलको के गर्ने त त्यहाँ त्यो ठाउँ भूमि चयन गरिसकेपछि एउटा निर्माण गर्ने। निर्माण गरिसकेपछि त्यो कमलको कर्णिकामा परिवारले युक्त भनेको शिव परिवारले युक्त भगवान शङ्करको आवाहन गरेर भगवान शङ्करको पूजा गर्नु भनेको छ। भूमि शुद्धि चाहियो, विभिन्न मन्त्रहरूले भूमि शुद्धि गरेर आवाह्य कर्णिकायां तु शिवं परमकारणं सर्वैत सर्वयत्नेन यथा विभव विस्तरम्। यति गरिसकेपछि फेरि यहाँ के भन्छ?